कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
म चाहिँ एकदमै सन्तुष्टि छु, किन भन्दा यो आफ्नो कमाइ आफ्नो परिश्रम हो, आफूले गरेको मेहनत हो। मेहनतको फल जस्तो मिठो केही हुँदैन। मान्छेले खाडीमा गएर कमाउने पनि यही हो, यो घरमै बसेर गर्ने पनि यही हो। बाहिर कति दुःख गरेर आउँछ, यहाँ एक जोर सुकिलो लुगा लगाएपछि राम्रो हुने त हो। आखिर दुःख त दुःखै छ त जहाँ पनि। यहाँ चाहिँ सधैँभरि घाम पानीमा हिँड्या छ भन्ने हो, तर यहाँको जिन्दगी चाहिँ धेरै आनन्द छ मलाई चाहिँ।
के तपाईलाई लाग्छ कृषि व्यवसाय गर्नको लागि उच्च शिक्षा नै हासिल गर्नुपर्छ भनेर? तर सामान्य पढलेख समेत गर्न नसक्ने पाँचखाल नगरपालिका सिमराडीकी लक्ष्मी कार्की, जसले एउटा भैँसी पालेर संघर्ष गर्दै आफ्ना दुई छोराहरूलाई डाक्टर, इन्जिनियर बनाउन सफल हुनुहुन्छ। आजको कार्यक्रममा हामी एउटा भैँसी पालनबाट सुरु भई हाल 14वटा उन्नत जातका गाई पालन र व्यावसायिक तरकारी खेती गरिरहेकी हिम्मती, मेहनती र साहसिक महिला कृषि उद्यमीको संघर्षपूर्ण र प्रेरणादायी कुराहरू तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। हिजो आज अधिकांश मानिसहरू आर्थिक आम्दानी र उच्च शिक्षा हासिल गर्नको लागि विदेश नै जानुपर्छ भन्ने सोच हाबी भइरहँदा लक्ष्मी कार्कीले आफ्नै गाउँघरमा रहेर व्यावसायिक पशुपालन र तरकारी खेती गरी विगत 4 वर्ष अगाडिबाट राम्रो आर्थिक आम्दानी गरिरहनु भएको छ।
मैले कृषि पेसामा गाई बाख्रा भैँसी थियो। भैँसी चाहिँ मैले हिजो भर्खर बेचेँ र तरकारी खेती गर्छु। अनि मेरो गुजारा चल्ने नै सबभन्दा त दुध नै हो मेरो चाहिँ पहिलो चाहिँ, अनि दोस्रोमा तरकारी गर्छु। 11-12वटा छन्, ठुला 11वटा छन्। अनि दुध अहिलेलाई त कम छ, अहिलेलाई कम भन्दाखेरि 65-70को हाराहारीमा हुन्छ। अब कोही ब्याउने छन्, कोही बकेर्ना छन्। व्यवसाय रूपले नै गरेको चाहिँ 4 वर्ष पुरा भयो। यो निरन्तरता त मैले छोरो पाएर मेरो छोरो स्कुल जान थालेकोदेखि हो एउटा दोडा चाहिँ। अनि यो व्यवसाय नै भनेर दर्ता गरेर गरेको चाहिँ 4 वर्ष भयो। व्यवसाय सुरु गर्दा यो बनाउँदा ओर्दा त 34-35 लाख नै भयो, सबै बनाउँदाखेरि चाहिँ त्यति भयो। तर आफ्नै पनि थोरै थियो। सबभन्दा बढी चाहिँ वस्तुको ठाउँले भन्दा नि कुखुराको ठाउँले चाहिँ बढी खर्च भयो मलाई। त्यो चाहिँ अब खाली छ भन्नु भने खाली पनि छैन, घाँस सास राख्न ठिकै भएको छ। अनि त्यसले गर्दाखेरि खर्च हो। खासै वस्तुलाई चाहिँ त्यस्तो विधि धेरै लगानी भएको चाहिँ होइन। अहिले चाहिँ उन्नत जातकै गाईहरू छन् मेरो, के होलिस्टिनको क्रस र जर्सी छन् यहाँ। यो यही एरियाकै हो, त्यस्तो टाढाबाट हामीले टाढाबाट चाहिँ खरिद गरेको छैन। चितवनबाट ल्यायौँ, राम्रो भएन परेन, यही वरिपरिकै छन्, ठिक राम्रै छन्। अहिले त्यस बेलाकोमा त हामीले सबभन्दा महँगो हालेको 95,000 हालेर लिएर आएको हो योभन्दा 4 वर्ष अगाडि। अहिले चाहिँ अब हामीले गाई नकिनेकै 2 वर्ष जति भयो, अहिले चाहिँ किनेको छैन। तर अहिले चाहिँ महँगो छ अरे चाहिँ भन्नुहुन्छ, तर लिएको छैन हामीले अहिले।
पशुपालनमा हरेक कामको समय तालिका बनाएर काम गर्ने लक्ष्मीलाई छोराहरूको सहयोगले फार्म दर्ता गरी व्यावसायिक यात्रातर्फ डोर्यायो। यो व्यवसाय गरिरहँदा उहाँले घर वरपरको जग्गा भाडामा समेत लिनुभएको छ।
यस्तो मैले भाडामा जग्गा लिएर 16-17 रोपनी जग्गा छ, त्यसमा कोहीमा घाँस चर्छु, कोहीमा मकै छरेर खानालाई दाना मकै अनि घाँस त्यो गर्छु। अनि त्यसरी मेरो यस्तै गरी उत्पादन गरेर थोरै दाना अनि धेरै आफ्नो बडै धेरै जस्तो चाहिँ भाडामा जग्गा लिएर नि घाँस अन्नहरू चाहिँ आफ्नैबाटै उब्जाएर खुवाउँछु म। मेरो सानोतिनो यही नै हो। व्यावसायिक रूपले नगरे पनि मैले मेरो बच्चा मैले भनेन, मैले 52 सालमा मैले छोरो पाएको, मैले 54-55देखि दुध बेच्न थालेकी हुँ। थोरै बेच्थेँ त्यतिखेर थोरै बेच्थेँ, थोरै खर्चले नै पुग्थ्यो। अनि त्यहाँबाट अलिअलि बढाउँदै जाँदा मेरो यो दर्तै नगर्दा नि 7वटासम्म मैले पालेर बच्चाहरूलाई नै गरेर बसेको। यो गरेको चाहिँ 52-53 सालदेखि नै हो मैले दुध बेचेको चाहिँ, तर धेरै गरेको चाहिँ 4 वर्ष भयो। यसमा चाहिँ मेरो कस्तो भयो भने अब मैले गर्दै जाँदाखेरि आमाले ड्याडीले गरेको ठाउँमा यो हामीले पनि गर्दाखेरि हुन्छ भन्ने मेरो छोराहरूको सपोर्टले गर्दाखेरि नै अगाडि बढेको म बढ्न चाहिँ।
बिहान उठेर यिनीहरूलाई सफा सफा गरिसकेपछि ढुँडमा पहिला पानी राखिदिन्छु, त्यहाँबाट भुसा राखिदिन्छु, अनि त्यहाँबाट तिनीहरूलाई चाहिने दाना त्यसमै मिलाइदिन्छु। अनि त्यहाँबाट ठिक यिनीहरूलाई अब 11 बजे ठिक्क बाहिर पानी राख्ने बेला भयो। बाहिर त्यो हरियो घाँस थोरै राखिदिएँ मैले, त्यो खाइसकेपछि पानी राखिदिने बेला भयो। पानी राखिदिइसकेपछि दिनभरि त्यो दाना र पानी खान्छन्। अनि बेलुका 6 बजेपछि अनि भित्र लगेपछि अनि फेरि बिहान जस्तो हो हालेको त्यस्तै गरी दाना पानी यिनीहरूको ट्यामले हो। एउटा पाल्दाखेरि चाहिँ हामी छुस्सा छुस्सा घाँस पराल राखी छोड्थ्यौँ, तर त्यो होइन, हाम्रो ट्यामले नै राख्ने गरेछ अहिले चाहिँ। भुसा चाहिँ यस्तो अब हाम्रो यहाँले नपुगे यहाँ नि पराल खोज्न गयो भने चाहिँ पाइन्छ। मैले भुसा चाहिँ वर्षको 1 टिप 2 टिप चाहिँ तराईबाट झार्छु, त्यति चाहिँ तराईबाट झार्छु। अरू चाहिँ अब दाना त जसरी पनि बनेको दाना, तयारी दाना त हाम्रो यहाँ बनाउने छैन, किन्नै पर्छ, त्यो खपतै गर्छु। भुसा चाहिँ कुनै वर्ष 1 टिप झार्छु, कुनै वर्ष 2 टिप झार्छु। अहिले चाहिँ पोहोर 1 टिप झार्दा बर्खामा साह्रै महँगोमा पऱ्यो अलिकता किन्नु भनेर अहिले चाहिँ 2 टिप झारेँ। 4.5 रोपनी जतिमा काउली थियो, अनि आलु छ 7-8 रोपनीमा छ। त्यो जग्गा नि लिजमै हो, मेरो जग्गा आफ्नो जग्गा धेरै छैन होइन, धेरै छैन, 4-5। यहाँलाई मेरो अलिकता थोरै छ, पारी छ, मैले दिएको छु अर्कालाई। र मैले वरिपरि किन भन्दा घाँस काट्ने मान्छे टाढा जाने पाइँदैन नि त काम गर्ने नि, त्यो कारणले वरिपरि लिएको हो। तिनीहरू सबै मेरो भाडामै हो। मेरो त यहाँ भएको त यही एउटा पाटो र माथिल्लो एउटा 1.5 रोपनी 1 रोपनी 11 आनाको चाहिँ हाम्रो हो, अरू चाहिँ
व्यवसायी लक्ष्मीले उत्पादन गर्नुभएको दुध, तरकारी लगायतका वस्तुहरूको खेतबारीबाट नै सजिलै बिक्री गर्न सकिने हुँदा मूल्यमा एकरूपता नभए पनि बजारको कुनै समस्या छैन।
घरैबाट पठाउने हो। पहिला पहिला चाहिँ माथि डेडीमा लग्ने गरेको थियो थोरै हुँदा चाहिँ। एक वर्ष हामी आफैले तामाघाट लग्यौँ। अनि तामाघाट लैसकेपछि यहाँका भाइहरूले हामीलाई दिनुहोस्, हामी बनेपा लैजान्छौँ भनेर उहाँहरूले बनेपा लैजानुहुन्छ, मेरो घरैबाट उठाइदिनुहुन्छ। हामीलाई त्यहाँ जाँदा अझ हाम्रो भाडा पऱ्यो भने हामीलाई भाडा परेको छैन, उहाँभन्दा अझ सहज चाहिँ छ मलाई। गइरहनु परेन, जाने समय बचत भयो। अनि दोस्रोमा हामीलाई भाडा पर्थ्यो, भाडा परेन, उहाँको र यहाँको दिने रेट एउटै दिएर लग्नु भएको छ। मैले गर्ने भनेको त काउली, आलु र करेलो, घिरौँलो, काँक्रो, फर्सी यस्तै चाहिँ रोप्छु म। सस्तो महँगो त अब किसानलाई कहाँ चाहिँ महँगो छ र, त्यसको त्यो हुनाले मेरो घरैबाट तरकारी पनि उठाउनुहुन्छ, त्यो पनि समस्या छैन अहिले हाललाई चाहिँ।
पशुपालन तथा कृषि सम्बन्धीका कुनै तालिम नलिएकी लक्ष्मीलाई लामो अनुभवले हरेक काममा दक्ष बनाएको छ। त्यही भएर उहाँ दत्तचित्तका साथ यो व्यवसायमा लागि पर्नु भएको छ।
पशुपालन नै भनेर मैले त्यस्तो तालिम सालिम त मैले केही यस्तो टिभीतिरै आउने कार्यक्रममा हेरेर यो डुँड सुँड बनाउनु चाहिँ नि लभ ग्रिन नेपालले चाहिँ तिनीहरूले चाहिँ आएर यो डुँड चाहिँ बनाउनुहोस् भनेर उहाँहरूले थोरै लगानी उहाँहरूले गरिदिनु भयो। त्यसबाट मैले 7वटा डुँड बनाएको थिएँ। अनि त्यसबाट पछाडि चाहिँ मैले तर त्यो उहाँहरूले नदिँदै पनि अनि टिभीमै हेरेर नै मैले यो डुँड बनाउँछु, म यसरी गर्छु भने जस्तो चाहिँ मलाई त्यहाँ हेर्दैखेरि लाग्थ्यो। मैले यो खासै तरकारीलाई यो वस्तुलाई भनेर कुनै ठाउँमा गएर धेरै दिन तालिम लिएको, तालिममा बसेको केही छैन, मैले हेरेर देखेरै गरेको हो यो चाहिँ। यस्तो यसमा अब आफूले गरेन, आफूले छोडिदिने हो, नजान्ने मान्छेलाई छोडिदिने हो भने त हरेक समस्या आउँछ यसमा। थुनिलोको आउँछ, त्यसले घाँस खाँदैन, यसलाई अलिकता अब आज धेरै दिन्छु भनेर दाना धेरै दिनु पनि हुँदैन, ऊ बिरामी भइहाल्छ। र अनि दुध दुहुँदाखेरि बिग्रियो भने पनि थुनिलोको एकदमै समस्या आउँछ। तर त्यो चाहिँ हामीले छोडेर नहिँड्ने भएर, मैले छोडेर नहिँड्ने भएर त्यो समस्या चाहिँ कमै छ। त्यस्तो अब डक्टरहरू धेरै आउने ओर्ने अरूहरूको फार्महरूमा त्यस्तो चाहिँ छैन, कमै छ। नजान्दा यो काम गर्न जानेन, योलाई तरिका मिलाउन जानेन भने असाध्यै गाह्रो हुन्छ। तरिका मिलायो भने यसलाई गाह्रो, त्यस्तो विधि गाह्रो चाहिँ हुँदैन। बिमा गऱ्यो, बिमा गरिदिने सरहरूले एकदमै सहजसँग गरिदिनुहुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ केही समस्या छैन।
कृषि कर्ममा हरपल लागि पर्ने लक्ष्मीलाई यो व्यावसायिक यात्रामा उहाँको श्रीमान कल्याण कार्कीको साथ सहयोग पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ।
मेरो परिवारमा दुईवटा छोरा र हामी दुईजना हो। यो चाहिँ कसरी गर्छौँ भने मेरो एकजना त्यो भाइ छ एउटा घाँस सास काटिदिने, उसले उठेर बिहान भकारो सोरिदिन्छ। हामी जुरुको आफ्नो आफ्नो टाइममा उठेर हामी आफ्नो आफ्नो एउटाले पखाल्छौँ, एउटाले घाँस र दाना राख्छौँ, त्यो भाइले भकारो सोर्छ। अनि हामी दुईजना मिलेर धुने ओर्ने राख्ने ठ्याक्क हाम्रो त्यस्तो अब यो काम यही सरसफाइ गर्न पनि यो जानिसकेपछि यसलाई केही गाह्रो हुँदैन। मलाई पहिला एउटा यो व्यवस्थापन नहुँदा एउटा पाल्नलाई मलाई यति गाह्रो थियो भने मलाई अहिले यति पाल्न पनि त्यति गाह्रो चाहिँ छैन। उहाँ महिना दिन छोडेर हिँड्दा पनि फर्ममा केही बित्दैन भने मैले छोड्दाखेरि चाहिँ यहाँ किन भन्दा उहाँले त्यति जान्नुहुन्न, नजान्नु भएको कारणले त्यति चाहिँ म चाहिँ घर छोडेर हिँड्न पाउँदिनँ भन्ने मात्रै हो। अर्थात् त हामीबाट केही छैन, दुईजना सहमतिमा सपोर्ट मिलेरै गर्छौँ। उहाँलाई त्यो अनुभव पनि हुँदैन नि त, फेरि उहाँलाई अब यो कसरी गर्ने के गरी गर्ने भनेर हुँदैन, त्यो भएको हुनाले त्यति मात्रै फरक हो, अर्थात् हामीसँग केही छैन।
यो व्यवसायप्रति रुचि चाहिँ म्याडमकै हो। यसमा साथ सपोर्ट त मैले पनि गरेको छु। अब हामी मिलेर काम गर्छौँ। अब यसमा म खुसी नै छु र यसमा राम्रै आम्दानी पनि छ हामीलाई। अनि यो त अब जागिर नहुने, अब खेतीपाती किसान गर्नेहरूको लागि त यो त महिना मरेपछि पैसा आउने, दुधको व्यवसाय गर्न सक्यो भने राम्रै राम्रै देखिन्छ। इच्छा हुनेले अब पैसा नहुनेहरूले पनि यो अब यस्तै यो समूहहरू आएर गाउँघरमा पैसा सैसा उनीहरूले लगानी गरिराखेको हुन्छ। यही पैसा ऋण लिएर पनि एउटा दुईवटा गाईबाट सुरु गर्छु भन्यो भने अब त्यस्तै बाछी जन्म्यो भने हुर्काउँदै बढाउँदै गएर गर्न सक्यो भने अब 2.5-3 वर्षमा अब बाछीहरू पनि ब्याउँछन्। ब्याउनु साथै यहाँ 65-70 हजार रुपियाँ पहिलो बेरको बाछीलाई नै पर्छ। अब यो व्यवसाय गर्दै लान्छु भन्यो भने यसो आफ्नो बारीका घाँस सास थपथाप यताउति गरेर दाना भुसासुसा मिलाएर गर्नु सक्यो भने एक दुईवटा बच्चा पढाउन, नुन तेल खान त्यस्तो खासै समस्या त पर्दैन। अहिले हामीले त यो व्यवसाय गरेर मैले चाहिँ अब त्यही दुईवटा बच्चाहरूलाई यसो उचित शिक्षा दिनसम्म सफल भएँ। अरू भने अब एउटा घर बनाइयो। अनि यसबाट हामीलाई फाइदा भने अब यहाँ मुत सङ्कलन गर्छौँ ओर्छौँ, हाम्रो त खेतीमा लाउँछौँ ओर्छौँ, गौतहरू पनि बारीमा लाग्छ, युरिया मल हाल्नु पर्दैन, त्यसले युरिया मल काम गर्छ। अनि घाँसहरूमा लगाउँछौँ। अनि यता वस्तुको मल लगाएर आलु खेती, तरकारी खेती, करेला खेती, काउलीहरू खेती गर्छौँ। यता खेती तरकारी खेतीबाट पनि अब 4-5 लाख रुपियाँ लिँदा यताबाट दुधबाट 4-5 लाख रुपियाँ लिँदाखेरि महिनाको यो वर्षको चाहिँ 8-10 लाख चाहिँ हाम्रो चाहिँ राम्रो आम्दानी छ।
आफ्ना सन्तानहरूलाई उचित शिक्षा दीक्षा दिन सफल लक्ष्मीले स्थानीय स्तरमा रोजगारको सृजना गर्नुको साथै मासिक 25 देखि 30 हजार आम्दानी गर्न सफल हुनुहुन्छ। साथै समाजको लागि उदाहरणीय व्यावसायिक कृषक समेत बन्न सफल हुनुहुन्छ। यसबाट उहाँलाई व्यावसायिक सन्तुष्टि र काम गर्ने हौसला समेत मिलेको छ।
उसले गर्ने भनेकै भकारो सोर्ने घाँस काट्ने गर्छन्। मैले 8,000 दिएको छु, खाएर लाएर सबै थोक गरेर 8,000 दिन्छु। अनि उसलाई मासिकै दिएको छ, वार्षिक दिन त मासिक। मैले सुरुमा बच्चा भर्ना गर्ने बेलामा पनि मैले दुधै बेचेर बच्चालाई स्कुलको फी तिरेर राखेको हो। त्यहाँबाट सरसरी पढ्दै गएँ, उनीहरू जति माथि गए त्यति अब मैले सोचेँ थोरै धेरै पढाएपछि एसएलसी पास गरेपछि छोराले कमाएर ल्याएर खानिदिन्छ भन्ने सोचमा थिएँ। तर त्यो चाहिँ भरममा परिँदो रहेछ, त्यो चाहिँ भएन मलाई। किन भन्दा उनीहरूले आफ्नो उनीहरू माथि माथि जाने, अनि त्यस्तो गर्दाखेरि अहिले हामीलाई यिनीहरूलाई खाना दिएर गरेर अब महिनाको 25-30 हजार त हामीलाई बस्छ नै। त्यो चाहिँ ख्यालख्यालले थोरै हुँदाखेरि पनि त्यति चाहिँ बस्छ नै। वस्तु मात्रै पाल्दाखेरि मलको सदुपयोग पनि हुँदैन र घाँस पनि पाइँदैन। यही सँगसँगै खेती गऱ्यो भने चाहिँ अनि यसको मल खेतीमा जान्छ, अनि खेतीबाट पनि दोस्रो अर्को आम्दानी हुन्छ। त्यही भएर नै खेती र यो चाहिँ सँगसँगै नै चाहिन्छ। यही देखेर गर्ने मेरो एकजना पर बाबु हुनुहुन्छ, दाइले र भाउजूले गरे जस्तै गर्ने, भाउजूलाई महान मान्छु भन्ने बाबु पनि एकजना हुनुहुन्छ। सबैजनाले गरेर खानुपर्छ भन्छु म, किन भन्दाखेरि यति गर्नलाई मान्छे बालाखा बच्चा छोडेर कुवेत गएका छन्, कति रुवाबासी छ, कमसेकम बच्चाको बिचल्नी त हुँदैन।
विगतको दुःखपूर्ण र सङ्घर्षपूर्ण अवस्थाबाट नआत्तिकन यो अवस्थासम्म आइपुग्दाका पलहरूलाई सञ्चालक लक्ष्मीले यसरी सम्झनुहुन्छ। कृषिको व्यावसायिक यात्राले लक्ष्मीलाई आहा भन्ने बनाएको छ।
मैले एउटा भैँसीबाट सुरु गरेँ, त्यसैबाट अनि यहाँबाट सानो एउटा बोर्डिङमा 10 जना बोर्डिङ पढ्ने बोर्डिङमा पढाएर मैले छोराछोरी उता छोरो उता पठाएँ। उता पठाएपछि उनीहरूले पढ्दै जाँदा सङ्गतले गर्दाखेरि होला हामी यो पढ्छौँ भने पढ्छु भनेपछि मैले कहिल्यै पनि रोकिनँ। मेरो छोराले पोहोर चाहिँ के भन्यो भने तपाईँले कहिल्यै हामीलाई सक्दिनँ भन्नु भएन, तपाईँले पनि दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ भने के दुःख चाहिँ के भयो त छोरो भन्दा उनीहरूलाई न पढ्नको दुःख थियो होला त्यसो भनेर भन्थ्यो। अनि अहिले चाहिँ तपाईँले गरेको ठिक रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर भन्छन्। अहिले पनि उनीहरूले चाहिँ मान्छे नै राख्नु भन्छन्, तर मान्छेले सबै गर्दैनन् कि यसमा आफूले गरे जस्तो हुँदैन। अरूभन्दा पनि एउटा गाई बिक्री भयो भने 1.5 लाख बिक्रिन्छ। अब त्यसलाई फेरि सपार्न त आफूलाई समय लाग्छ नि। अनि त्यो भएर दुनी ओर्नी चाहिँ म आफै गर्छु। अर्थोकलाई चाहिँ घाँस काट्ने बकारो सोर्ने चाहिँ मान्छे छन्। एकदमै सपना जस्तो लाग्छ। कतिले भन्थे तँ जस्ताले छोरो काठमाडौँ पढ्न पठाउने होइन भन्ने पनि एक ठाउँमा थिए होइन। मलाई भन्ने मेरो छोराले एसएलसी दियो, एसएलसी दिएपछि मेरो छोराले 86% लिएर आएका, 68मा 69मा दिएका। अनि छोराले एसएलसी दिएपछि कोहीले भने तँ आँट म पुर्याउँछु भन्छन्, पिर नमान भन्ने पनि निस्के यही ठाउँमा। कोहीले भने तँ जस्ताको छोरछोरी काठमाडौँ पठाउने हो भनेर भने। अनि मैले चाहिँ मेरोमा चाहिँ कमजोरी के चाहिँ रहेछ त भन्दाखेरि उहाँको जागिर नभएर रहेछ। जागिर नभए पनि गरेर खान सक्छु त म भनेर मैले छोरो लगेर काठमाडौँ लगेर राखेको। एउटाले सेन्ट जेभियर्समा नाम निकालेर +2 पढेको, टिचिङमा एमबिबिएसमा नाम निकालेर पढ्यो। अनि एउटाले व्हाइट हाउस कलेज पढ्यो, केयुबाट इन्जिनियर पास गर्यो। अझ पनि 10-12 वर्ष यस्तै गरेर खान सक्छु भन्ने आँट चाहिँ आउँछ मलाई।
यो व्यवसाय गरिरहँदा स्थानीय पाँचखाल नगरपालिकाबाट अनुदानमा केही थान काउम्याट लिन सफल कृषक कार्कीले राज्यले न्यून आर्थिक अवस्था भएकाहरूलाई पशुपालन व्यवसायमा लगानी गरी उनीहरूको आर्थिक अवस्थामा सुधार गर्न सहयोग गर्न समेत सुझाव दिनुहुन्छ।
अनि यो म्याट एउटा चाहिँ मैले अनुदानमा लिएको हो। मैले त्यस्तो नगरबाट यो सरकारी निकायबाट भनेपछि केही पनि लिएको छैन। किन भन्दा त्यसमा लागिपरी गरेर हिँड्दा पनि हिँडेनौँ र हाम्रो फुर्सद पनि हुँदैन। त्यसमा अब बच्चाहरूले भए गर्थ्यो होला, अब उहाँ पनि त्यति हिँड्नुहुन्न, म त झन् हिँड्दै हिँड्दिनँ। कति गर्ने भन्ने महिलाहरू पनि हुनुहुन्छ, उहाँहरू एउटा गाई किन्न नसक्ने पनि हुनुहुन्छ कि उहाँहरूलाई एउटा गाई बस्तु अब कसरी हुन्छ, त्यो राज्यले चाहिँ धनीलाई हेर्ने होइन, अलि निम्न वर्गलाई हेरेर उहाँहरूले एउटा मात्रै वस्तु दिँदा नि उहाँका छोराछोरीले पढ्न पाउँछन् नि। ठिक छ, अब हामी त्यो ठाउँमा पुगेनौँ, तर अरूलाई चाहिँ त्यसरी हेरिदिनु भयो भने गरिबका छोराछोरीले नि पढ्नु पाउँथ्यो। चर्को घाममा खाडी मुलुक गएर रगत पसिना बगाएर कतिको त लास बाकसमा आउँछ नि, त्यो दिन चाहिँ भोग्नु पर्दैन थियो भन्ने चाहिँ सरकारले चाहिँ त्यति गर्दे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई सरकारले चाहिँ।
सकुन्जेल यो व्यवसायलाई निरन्तरता दिइरहने सोच राख्नुभएको व्यवसायी लक्ष्मीले यो कार्यक्रम हेरिरहनुहुने आम दर्शक र महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बन्नको लागि सल्लाह दिनुहुन्छ।
आफूलाई सहयोग गर्ने संस्थाहरूबाट पनि पैसा निकालेर भए पनि एउटा गाई बाख्रा केही किनेर पाल्नुभयो भने नि आत्मनिर्भर हुनलाई केही गर्नु पर्दैन। एउटा छोराछोरी पाल्न र आफूले खानालाई चाहिँ कहीँ जानु भौतारिनु मसँग आज छैन भन्नु चाहिँ कुनै महिला दिदीबहिनीले पर्दैन। छोरा मान्छेको भर पर्नुहुन्न, अर्काले कमाउँछ दिन्छ भन्ने भर पर्नुहुन्न। आफूले गरेर खानालाई सबै चिज हुन्छ, तर आत्मा विश्वास हुनु पर्यो, अरूलाई पनि विश्वास दिलाउनु सक्नु पर्यो। उहाँहरूले गरेर खाना चाहिँ जति पनि सकिन्छ। मैले पढेको पनि छैन, मलाई पढ्न कति रहर लाग्थ्यो, मलाई अहिले पनि फुर्सद भयो भने पढ्न जाउँ जस्तो लाग्छ। किन भन्दा म पढाइमा त्यत्रो छ, म जसलाई पनि पढ्ने मान्छेलाई मलाई त्यति राम्रो लाग्छ, किन भन्दा आफूले पढ्न नपाएको कारणले गर्दा।
कृषि व्यवसायलाई हेयको दृष्टिकोणले हेर्नेहरूका लागि उदाहरणीय व्यवसायी हुनुहुन्छ लक्ष्मी कार्की, जसले हिजोको दिनमा आफूले पढ्न नपाए पनि पशुपालन गरी दुध बेचेर नेपालमा नै आफ्ना दुई सन्तानलाई उच्च शिक्षा हासिल गराई सक्षम बनाउन सफल हुनुहुन्छ।